साथीहरू, नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र शाक्य पदमुक्त भएका छन्। सरकारले सिफारिस गरेको नयाँ अध्यादेश लागू भएसँगै उनको नियुक्ति स्वतः खारेज भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेको सार्वजनिक पदाधिकारीहरूको पदमुक्त सम्बन्धी विशेष व्यवस्था गर्न बनेको अध्यादेश 2083 पछि विभिन्न सार्वजनिक निकायमा रहेका सार्वजनिक नियुक्तिहरू एकैचोटि हटाइएका छन्। उक्त अध्यादेश मार्फत करिब 110 कानुनमा संशोधन गरिएको छ। यसको प्रभाव विश्वविद्यालय, संस्थान, प्राधिकरण, परिषद, कोष तथा आयोगहरूमा देखिएको छ, जहाँ सयौं पदाधिकारीहरू पदमुक्त भएका छन्। नेपाल विद्युत प्राधिकरण ऐन 2041 अनुसार नियुक्त कार्यकारी निर्देशक सहित अन्य सदस्यहरूको पद पनि खारेज भएको बताइएको छ। यसैसँगै प्राधिकरणभित्रका दर्जनभन्दा बढी राजनीतिक नियुक्ति एकै पटक समाप्त भएका छन्। यसअघि पनि शाक्यको पदबारे विवाद अदालतसम्म पुगेको थियो, तर पछिल्लो अध्यादेशपछि नियुक्ति नै खारेज भएकाले अब कानुनी पुनर्स्थापनाको सम्भावना कम भएको जानकारहरू बताउँछन्। सरकारको यो कदमलाई केहीले प्रशासनिक सुधार र राजनीतिक नियुक्तिमा कटौतीको रूपमा हेरेका छन् भने केहीले यसको दीर्घकालीन प्रभावबारे प्रश्न उठाएका छन्। साथीहरू, सरकारको यो कदम तपाईँहरूलाई कस्तो लाग्यो? आफ्नो विचार कमेन्टमा भन्नुहोला।